नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी स्टार्टअप परियोजना र सरकारबाट बिना धितो ऋणमा केन्द्रित हुँदैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नवीन सोच र उत्पादनमा आधारित सानो व्यवसाय जसले दीर्घकालीन सोच राखी बजारको आवश्यकता पूरा गर्ने गरी अघि बढेको छ, त्यस संस्थालाई सरकारले गत वर्षदेखि बिना धितो ऋण दिँदै आएको छ। यो वर्ष 661 जनालाई ऋण सिफारिस गरिएको छ। युवाहरूलाई मुलुकमा टिकाउने वातावरण छैन भनिराख्दा यो 3% ब्याजदरमा राज्यबाट ऋण पाउनुलाई सकारात्मक रूपमा कतिपयले लिएका पनि छन्। यसै सन्दर्भमा उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। निर्देशकज्यू
हेलो, हजुर हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
661 जनालाई ऋण सिफारिस गरिएको छ, यहाँको कार्यव्यस्तता कस्तो छ आजकल?
होइन, अब काम गरिरहेछ, व्यस्त नै भइरहेछ, ठिक छ।
जस्तै अन्तत यहाँहरूले परियोजनालाई ऋण दिनको लागि स्वीकृत पनि गर्नुभएको छ होइन? हिजोदेखि त ब्याङ्कहरूको लिस्ट पनि यहाँले सार्वजनिक गर्नुभएको छ। नेपालमा गत वर्षदेखि आधिकारिक रूपमा सुरु गरेको सङ्घीय सरकारबाट सस्तो ब्याज दरमा 3% ब्याज दरमा 5 देखि 7 वर्ष अवधिको लागि दिनुपर्ने राख्दाखेरि चाहिँ युवाहरूको उत्साह कस्तो पाउनुभयो यहाँहरूले?
होइन, एकदम उत्साहित छन्। यो त 3% ब्याज दरमा 5 वर्षको लागि बिना धितोको स्टार्टअप कर्जा हो, होइन। उत्साहित छन्। गत वर्ष हामीले 183 सिफारिस गरेर पठाएका थियौँ, त्यसमध्ये 165 जनाले पाउनुभयो र अहिलेको अवस्था हेर्दाखेरि 1 करोड 80 लाख रुपियाँ फिर्ता पनि आइसकेको छ। थोरै थोरै उहाँहरूले ब्याज पनि फिर्ता गर्न थाल्नुभयो र अस्ति हामीले विभिन्न ठाउँमा कुरा गर्दाखेरि र एक लट हामीले प्रतिष्ठानकै कार्यालयमा यहाँ काठमाडौँ उपत्यका वरिपरिका जसले ऋण प्राप्त गर्नुभएको थियो उहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि र वित्तीय साक्षरताको कुरा गर्दाखेरि एभरेजमा 5 जनालाई रोजगारी सिर्जना भएको कुरा गर्नुभएको थियो भने अहिलेको अवस्था हेर्दाखेरि डिरेक्ट इम्प्लोइमेन्ट 825 जस्तो देखिन्छ। अब त्यो डाटा आउन अब त्यसको हामीले अब सिस्टमेटिक सर्वेहरू गर्छौँ, त्यसको डाटाहरू आउँछ र अहिले हेर्दाखेरि डिरेक्ट इम्प्लोइमेन्ट त्यति देखिएको छ र त्यसबाट अब जोडिने कुराहरू जुन छ नि, अब हाम्रो अब त्यसको डाइनामिक्स अनुसार अब त्यो सानसाना भेन्डरहरू पनि अब जसले व्यवसाय गर्नुभएको छ, जसले आयात प्रतिस्थापन लगायत नाफा गर्नुभएको छ, रोजगारी सिर्जना भएको छ, उहाँहरूको व्यवसाय पनि वृद्धि भएको छ। त्यो हिसाबले अब राम्रै किसिमको आर्थिक गतिविधि भइरहेको छ। यो वर्ष 661 हामीले सिफारिस गरेर पठाएका छौँ। अब आज बेलुकासम्म चाहिँ हामीले ब्याङ्कको शाखा नै तोकेर स्टार्टअप उद्यमीलाई सजिलो होस् भनेर अनि नजिकको GPS code हेरेर ब्याङ्कले चाहिँ शाखा तोक्दैछ, त्यो हामीले आफ्नो वेबसाइटमा सूचना निकाल्छौँ र त्यो तोक्दै गर्दाखेरि स्टार्टअप उद्यमीलाई सजिलो हुन्छ र उहाँहरू अर्को हप्ता सम्पर्क गर्दै गर्दाखेरि अर्को हप्तादेखि यो कर्जा डिसबर्समेन्ट पनि सुरु हुन्छ। तर बिचमा के हुन्छ भने ब्याङ्कले स्थलगत निरीक्षण गर्नुहुन्छ अनि अरू डकुमेन्टहरू भेरिफाई गर्नुहुन्छ अनि त्यसको आधारमा कर्जा डिसबर्समेन्ट सुरु हुन्छ।
हजुर, नेपालको सन्दर्भमा अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ धितो राखेर नै अब आफूलाई आवश्यक ऋणहरू पाइन्छ कि पाइँदैन भन्ने दुविधाहरू भइरहेको सन्दर्भमा चाहिँ बिना धितो 3% ऋण पाउने यो अवस्थाको प्रभावकारिता पनि यहाँले उल्लेख गर्नुभएको छ। गत वर्षकोबाट चाहिँ 1 करोड 80 लाख जति हामीले फिर्ता पनि पाइसक्यौँ होइन, साउ र ब्याजको हाराहारी गरेर। तर 5158 जनाले यहाँहरूलाई आवेदन दिएकोमा 661 भनेको करिब करिब 5%को हाराहारीमा मात्रै छनौट भयो। अन्य व्यवसायहरू चाहिँ, अन्य कम्पनीहरू चाहिँ किन छनौटमा परेनन्?
होइन, यस्तो छ, यो त स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 भनेर विनियोजन ऐन 2081 अनुसार नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वीकृत गरेको कार्यविधि हो। यो सँगसँगै राष्ट्रिय स्टार्टअप नीति 2081 पनि नेपाल सरकारले स्वीकृत गर्यो र यसैको आधारमा कार्यविधिमा व्यवस्था भएको आधारमा एउटा मूल्याङ्कन समिति बनेको छ र त्यो मूल्याङ्कन समितिले कार्यविधिमै व्यवस्था भएको स्टार्टअप उद्यमको योग्यताको आधारमा सर्टलिस्ट गरेका थियौँ। 5158 एप्लिकेसन आउँदै गर्दाखेरि त्यहाँबाट 1314 एप्लिकेसनहरू मात्रै सर्टलिस्टमा प्रारम्भिक सूचीमा परेको थियो र त्यो प्रारम्भिक सूचीलाई हेरेर कार्यविधिमै व्यवस्था भएअनुसार हामीले व्यावसायिक योजना प्रस्तुतिकरणको लागि मिति र समय तोकेर बोलाएका थियौँ। उसको 28 गतेदेखि चैतको 14 गतेसम्म गरेर 1073 जना स्टार्टअप उद्यमीले आएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो। उहाँहरू आउँदै गर्दाखेरि आफूले गरेको व्यवसायको वित्तीय विवरण लगायतका अरू कुराहरू लिएर आउनु भएको थियो। सँगसँगै फोटो, सम्बन्धित व्यवसायको फोटो, भिडियो र कमसेकम मूल्याङ्कन समितिका 5 जना, बढीमा 7 जनासम्म कमसेकम 5 जना मूल्याङ्कन समितिका प्रतिनिधिहरू बसेर उहाँहरूसँग गरेको प्रश्नोत्तरको आधारमा 80 पूर्णाङ्कमा चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुभयो र बाँकी 20 पूर्णाङ्कको लागि चाहिँ ब्याङ्कमा, त्यो पनि कार्यविधिमै व्यवस्था छ, त्यो चाहिँ हामीले ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि पठाइदिएका थियौँ र ब्याङ्कले क्रेडिट अप्रेजल गरी 20 मार्क्सको पठाउँदै गर्दाखेरि त्यो दुइटैलाई जोडेर 50% भन्दा बढी अङ्क ल्याउने स्टार्टअप उद्यमीलाई प्राथमिकताको आधारमा सिफारिस गरेर पठाएको छ मूल्याङ्कन समितिले। र त्यो गर्दै गर्दाखेरि अब अहिले 661 मात्रै सिफारिस हुनुभयो, तर जसको सिफारिसमा परेन नि उसको के कारणले परेको छैन वा कसैले धेरै रकम माग गर्दाखेरि थोरै रकम किन सिफारिस गरियो भने त्यो पनि कार्यविधिमा व्यवस्था छ। त्यसको डाटा हामीसँग प्रतिष्ठानमा छ। जसलाई अब कौतूहलता छ मेरो किन परेन भन्ने कुरा भयो भने हामीले चाहिँ प्रतिष्ठानले त्यो चाहिँ कुरा भनिदिन्छ, यो कारणले तपाईँको परेन। र आगामी दिनमा फेरि यो वर्ष, अब यो वर्षको नीति कार्यक्रममा नि यसलाई चाहिँ नेपाल सरकारले उच्च प्राथमिकताको विषयमा राखेको छ र साउनमा फेरि कार्यविधि स्वीकृत गरेर यसको कामहरू अगाडि बढ्छ। जसले अब यो वर्ष पाउन सक्नु भएन नि विभिन्न कारणले, उहाँहरूले साउनमा फेरि खोल्दाखेरि त्यति बेला चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूले पाउनुहुन्छ भन्ने आशा र विश्वास छ।
तर यहाँहरूको जम्मा 1 अर्बको कोष छ होइन, एक अर्थमा हेर्दाखेरि चाहिँ त्यसमा पनि सबै 100% लगानी गर्ने होइन, त्यसमा लगभग 70 करोड मात्र लगानी गर्ने हो भन्ने हिसाबमा हेर्दाखेरि मात्रै यहाँ हो।
हजुर हजुर, 77 करोड 60 लाख। अब यस्तो छ कार्यविधिमा यो बिना धितोको ऋण दिने भएकोले निक्षेप तथा कर्जा सुरक्षण कोष सरकारी निकाय, त्यहाँ चाहिँ सबै कर्जा हामीले सुरक्षण गर्छौँ, 25% त्यता जान्छ र यो कार्यक्रम सञ्चालन गर्नलाई छुट्टै कुनै अरू व्यवस्था नभएकोले प्रशासनिक खर्च भनेर 3% सरकारले 3% सम्म खर्च गर्न सकिन्छ भने सरकारले व्यवस्था गरेको छ। त्यो गर्दाखेरि 77 करोड 60 लाख रुपियाँ चाहिँ ठ्याक्कै स्टार्टअप उद्यमीलाई जान्छ।
ल हजुर, अब यो 661 जनाभन्दा बाहिर थोरै हामी केन्द्रित हौँ है त। जस्तै 5158बाट जुन आवेदन परेको थियो, यहाँहरूले अन्तर्वार्ता लिनुभयो, उहाँहरूले प्रेजेन्टेसन गर्नुभयो है। युवा उद्यमी अब भनेको एक हिसाबले युवा 60 वर्षको व्यक्तिले पनि स्टार्टअपको लागि निवेदन आवेदन दिन सक्ने भएको हुनाले युवा मात्रै हुन्छन् हुनुपर्छ भन्ने खालको त होइन होइन, यहाँहरूको कार्यविधि नै त्यही छ। उहाँहरूको सोच अथवा नेपालमा नवीनतम सोच भएका कस्ता कस्ता यहाँलाई चाहिँ मनमा छोएको कस्ता कस्ता परियोजनाहरू लिएर युवाहरू आउनेछन्?
होइन, धेरै किसिमका परियोजनाहरू छ। अब जस्तो हामीले यो कार्यविधिमै के व्यवस्था गरेको छ, 19वटा क्षेत्र सरकारले छुट्याइदिएको छ। त्यो 19वटा क्षेत्रको परिधि जस्तो कृषि लगायतदेखि उत्पादनमूलक पर्यटनको कुरा, विज्ञान प्रविधिको कुरा, यो मानव स्वास्थ्यसँग सम्बन्धित कुराहरू, पूर्वाधार निर्माणको कुरा, विद्युतीय सवारी साधनका कुरा लगायतका यावत कुराहरू छ होइन। र त्यो हेर्दै गर्दाखेरि हामीले अब पक्कै पनि अब कृषि प्रधान देश भएको र यो कृषिको यावत सम्भावनाहरू हुँदै गर्दाखेरि कृषिको परियोजनाहरू अलि धेरै आएका, तर अरू क्षेत्रमा पनि हेर्दै गर्दाखेरि आएका छन् होइन। जस्तो हामीले विज्ञान प्रविधिकै क्षेत्रमा यो आइटीको प्रयोग गरेर विभिन्न किसिमका काम गरिरहेका, सेवा दिइरहेका, त्यस्तै गरेर यो तपाईँले रिक्सा, अटो रिक्सा बनाउने पनि अब यहीँ नेपालमा रहेछ होइन। उहाँहरूले पनि अलिकति खानाकै क्षेत्रमा हेर्दाखेरि अब जस्तो त्यो लिस्टमा पनि हेर्नु हो भने हान्डी बिरयानी लगायतका अब विदेशमा बसिरहेका युवाहरू छोडेर आएर नेपालमा केही न केही त फरक तरिकाले गरौँ, राम्रो तरिकाले गरौँ र त्यसको तीव्र वृद्धिको सम्भावना पनि होस् भनेर त्यसरी काम गरिराख्नु भएको छ।
होइन। फाइनेन्सियल सेक्टरमा यो मोबाइल एपको प्रयोग गरेर कस्टमरलाई कसरी सहज बनाउन सकिन्छ, भइरहेको अहिले समाजमा भइरहेको समस्यालाई वा जनताले भोगिरहेको समस्यालाई कसरी सहजीकरण गरेर एउटा व्यवसाय गर्न सकिन्छ र त्यो व्यवसायले चाहिँ तीव्र वृद्धिको सम्भावना भएर त्यसकै आर्थिक गतिविधिमा उसले चाहिँ राम्रो काम गर्छ भने। त्यस्तै गरेर यो बाँसबाट विभिन्न किसिमका सामग्रीहरू बनाउने हामीले यो जिरो वेस्ट भनौँ न, हामीसँग भएका जे सम्भावनाहरू छ विभिन्न ठाउँमा, हाम्रो भौगोलिक अवस्था एकदम राम्रो भएको देशमा विभिन्न किसिमका के सम्भावनाहरू छ त्यहाँबाट अलिकति नवीनतम सोच वा सृजनशील सोच लाएर गरिरहेको काम बाँसबाट विभिन्न किसिमका कुराहरू गर्ने हामीले यो जिरो वेस्ट भनेर भन्छौँ होइन, र आउट अफ सर्कुलारिटी भन्ने पनि छ होइन। त्यो किसिमको थुप्रै आयोजनाहरू अब विभिन्न मिडियाहरूले पनि कभर गर्नु भएको छ, जस्तो खेतीपाती लगायतका खेतीपाती अर्ग्यानिक्स भन्ने होइन, त्यस्तै गरेर यो प्राङ्गिक मलको क्षेत्रमा इन्फोटेकहरूको कुरा गर्ने, कफी नै अब यहाँ भएको, अब नेपाल कफीको लागि, चिया कफीको लागि फेमस भएको एउटा माउन्टेन मग कफी भनेर अलिकति फरक ढङ्गले काम गरिरहेको देखिन्छ होइन। त्यसै गरेर अब यावत यो किसिमका छन्। तर अझै पनि अब यो गर्दै गर्दाखेरि हामी त भर्खर अब गत वर्षदेखि सुरुवात भएको, यसमा अझै परिष्कृत भएर जाने, विभिन्न देशमा भएका विभिन्न इक्जाम्पलहरूलाई लिएर अब जस्तो राष्ट्रिय स्टार्टअप नीतिमै पनि कति कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छ अहिले विश्व बजारको हेर्दाखेरि होइन। तर अहिले भएको नीतिमा भएको व्यवस्था र कार्यविधि जुन किसिमको स्वीकृत भएको छ त्यसैलाई टेकेर मूल्याङ्कन समितिले मूल्याङ्कन गरेर यसरी सिफारिस गरेर पठाएका छौँ। यो बिस्तारै अब जस्तो सरकारले नै यसलाई उच्च प्राथमिकता राखेको छ। गत वर्ष 25 करोडको बजेट थियो, त्यसमा हामीले 165लाई दिन सफल भयौँ। यो वर्ष 1 अरबको बजेट विनियोजन भएको थियो, त्यसमा 661लाई गरिएको छ। अर्को वर्ष अझै यसलाई बढाएर उच्च प्राथमिकता साथ जाने भनेर नेपाल सरकारको नीति तथा कार्यक्रममा नै आइसकेको छ। यसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि एकदम पोजिटिभ भएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुराको लिड लिनुभएको छ। त्यो हिसाबले यो कार्यक्रम अझै अगाडि बढ्छ र यसले चाहिँ स्टार्टअप व्यवसायीहरूलाई सजिलो हुन्छ, सहज हुन्छ र स्टार्टअप व्यवसायीहरू अझै प्रगति गर्नुहुन्छ, सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ जस्तो लाग्छ।
हजुर, अब यो विश्वकै उदाहरण अथवा अध्ययन अनुसन्धान हेर्दाखेरि चाहिँ स्टार्टअपमा भएका मध्ये जति पनि स्टार्टअप हुन्छन् विश्वमा अहिलेका नयाँ नयाँ आएका 90% हाराहारी चाहिँ असफल हुने गरेका छन्। जम्मा 10% स्टार्टअप मात्र सफल हुने गरेको अहिलेको यो विश्वको अध्ययन अनुसार हेर्दाखेरि हामीले जति लगानी गरेको छौँ 100% नै ढुक्क हुने गरेर हो अथवा भोलिको दिनमा जोखिम कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ?
होइन, ठिक भन्नुभयो। अब हामीले पनि लिटरेचर रिभ्यू गर्दाखेरि 90% मात्र होइन, कुनै कुनै लिटरेचर रिभ्यूले त 97% फेल भएका छन् भनेर। किनभने यो स्टार्टअप भनेको त आएको आइडिया हो होइन, आएको आइडियालाई विभिन्न मोडलिङ गरेर जस्तो बिजनेस इन्क्युबेसन सेन्टरमा बस्ने, त्यसलाई चाहिँ अब मेन्टरहरूसँग बसेर हेर्दै जाँदाखेरि अब त्यो देशमा के छ त्यसको सम्भावना, यसको कमर्सियली भाइबल छ कि छैन, अब विश्व बजारमा यसलाई लिएर जान सकिन्छ कि सकिँदैन, त्यो कम्पनी युनिकर्न बन्न सक्छ कि सक्दैन। अब it takes a lot of time, जस्तो यो प्रोसेसमा नि धेरै टाइम लाग्छ होइन, फेल पनि हुनसक्छ। अहिले चाहिँ जुन किसिमको कार्यविधि छ, जुन किसिमले कामहरू अगाडि बढिरहेको छ, त्यसमा चाहिँ स्केलेबिलिटीको कुरा पनि हामीले गरेका छौँ। एउटा भइरहेको स्टार्टअप व्यवसायले उसको व्यवसायलाई अझै बढाउँदै गर्दाखेरि, स्तरोन्नति गर्दै गर्दाखेरि उसलाई चाहिने यो पुँजी र उसलाई हुने सपोर्ट गभर्मेन्टमा गरिरहेको अवस्था छ। अब फेल हुन पनि सक्छ, त्यसैको लागि चाहिँ यता सुरक्षण गरिएको छ। सँगसँगै यो गर्ने प्रोसेसमा के गरेको छ भने स्टार्टअप उद्यमीलाई चाहिँ हामीले बिमा गर्न पनि त्यो कार्यविधिमा पनि व्यवस्था गरेको छ, बिमा गर्नलाई नै भन्छौँ। केही गरी अब त्यस्तो अब फेल हुँदै गर्दाखेरि पैसा नतिर्ने अवस्थामा निक्षेप तथा कर्जा सुरक्षण कोषले सुरक्षण गरेकोले त्यहाँबाट कभर हुन्छ भने उद्यमीलाई कुनै भवितव्य परेर यदि सक्सेस नभएको अवस्था भयो भने उहाँहरूलाई पनि बिमाबाट यो कभरेज हुन्छ भन्ने किसिमले अगाडि बढिरहेको अवस्था छ।
हजुर
अब यो अब ग्लोबल सिनारियो, अब हाम्रो नेपालको सिनारियो अलिकति फरक छ, तर कार्यविधिमा व्यवस्था भएअनुसार नै अगाडि बढिरहेको अवस्था छ। अब फेल भयो भने हामीले सुरक्षण गरेको छौँ, त्यहाँबाट चाहिँ यो चाहिँ कभरेज हुन्छ भन्ने लाग्छ।
हजुर, मैले अघि यहाँलाई सोधेको थिएँ कस्ता कस्ता प्रकारका जुन यो नवप्रवर्तनमा आधारित स्टार्टअपमा यहाँले लगानी गर्नुभएको छ भन्दाखेरि चाहिँ यहाँको कुरा सुन्दाखेरि विशेष गरी चाहिँ धेरै कृषि क्षेत्रमा अथवा परम्परागत जुन जसले काम गरेर हुन्छन् होइन, अटोमोबाइलको कुराहरू, खाद्य उत्पादनको प्रशोधनको कुराहरू, यहाँले भने जस्तै प्राङ्गारिक मल उत्पादन गर्ने कुराहरू लगायतका कुराहरू आउँदाखेरि चाहिँ अहिले के छ भनेदेखि यो विश्वमा चलेको इमर्जिङ ट्रेन्डहरू हुन्छ नि।
होइन, परम्परागतको कुरा मैले गरेको छैन। हाम्रो देशमा भएको विभिन्न किसिमका सम्भावनाहरू, जस्तो एउटा भनौँ न, अब डोल्पा जस्तो जिल्लामा जे सम्भावना छ त्यही त गर्नुहुन्छ नि उहाँहरूले, होइन? तर काठमाडौँमा विभिन्न किसिमका सम्भावना छ, होइन? भनेपछि कार्यविधिमा भएको व्यवस्था अनुसार डोल्पामा भएको जुन सम्भावना अलिकति फरक ढङ्गले नवीनतम सृजनशील सोच राखेर गर्नु भने त्यस्तो नि पर्नु भएको छ। नभए तपाईँले लिस्ट हेर्नुभयो भने एकदमै राम्रो चलेको अहिले अब यहीँको बजारमा वा अब इन्टरनेसनल प्राइजहरू विजेताहरू जस्तो खेतीपाती अर्ग्यानिक, उहाँहरूले चाहिँ फलफुल विभिन्न किसिमका फलफुलहरू देशको विभिन्न ठाउँबाट ल्याएर त्यसलाई टेक्नोलोजिकल प्रविधि प्रयोग गरेर त्यसलाई ड्राई गरेर त्यसलाई राम्रो प्याकेजिङ गरेर काठमाडौँ बजार लगायत अब इन्डियाको मार्केटहरूमा पठाइराख्नु भएको छ। अस्ति नै स्टार्टअप महाकुम्भ हुँदा गर्दाखेरि एउटा अब उत्कृष्ट यो स्टार्टअप रूपमा उहाँहरूलाई रिकग्नाइज गरेको छ इन्डियाले, होइन? त्यस्तै गरेर यो बुलगाई फाइनेन्सियल सर्भिसेस, जेएनजे हब, त्यसपछि हाम्रो उन्नत प्रारम्भिक मलको कुरा मैले गरेँ, एबल इन्फोटेक कुरा गरेँ, माउन्टेन कफी लगायतका यावत सबरत एग्रो फार्म भन्ने, आभा टेक्नोलोजी लगायतका थुप्रै त्यो लिस्ट हेर्नु हो भने तपाईँले 661मा थुप्रै किसिमका फरक फरक किसिमका स्टार्टअप उद्यमहरू तपाईँले हेर्नुहुन्छ, होइन? अब सबैले आफ्नै किसिमले काम गरिरहेको छ। तर मैले जोड्न खोजेको के कुरा भने जे सम्भावना छ नेपालमा त्यही सम्भावनाभित्र बसेर उद्यमीहरूले काम गरिरहेको अवस्था छ र त्यसलाई चाहिँ कार्यविधिमा जस्टिफाई गरेको छ। त्यही कार्यविधिको आधारमा यो सेलेक्सनहरू भएको छ।
मैले संसदका विपक्षी दलका अहिले यस सरकारमा नभएका जो सांसदहरू हुन्छन् होइन, उनको कुराहरू पनि हेर्दाखेरि चाहिँ स्टार्टअपलाई पनि उनीहरूले आलोचना गरेको पाइयो। जबकि यो मैले अघि यहाँलाई जोडेँ नि, पुरानो पुरानो परम्परागतमा मात्रै शीर्षकमा दिएको छ, नयाँ आइटीवालाहरूमा अलिक धेरै दिनुपर्ने, यो खालको सेवा प्रदायक व्यवसायमा धेरै दिनुपर्ने, उत्पादनमूलकमा काम गर्दाखेरि त्यसको उत्पादकत्व महँगो पर्ने हुँदा रिटर्न पनि कम हुन्छ, यता इमर्जिङमा गरिएन भन्ने खालको आरोप उहाँले खुलुमखुला लगाउनु भएको छ नि यहाँहरूलाई।
होइन, ठिक छ। अब सांसद राजनीतिज्ञको कुरा त अब डाटा सायद त्यति अध्ययन गर्न पुगेन होला, होइन? उहाँले सर हेर्नुभयो होला, त्यसको आधारमा भन्नुभयो। यो भन्न पाइन्छ नि, अब हामी त अब प्रजातान्त्रिक देशमा बसेको डेमोक्रेसीमा त सबैले आफ्नो कुरा गर्न पाइन्छ। तर कसैले अब कुनै इन्फर्मेसन चाहियो भने प्रतिष्ठानले दिन सक्छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दिन सक्छ त्यो डाटाहरू। र जे एभाइलेबल जस्तो किसिमको एप्लिकेसनहरू आए त्यसैको आधारमा प्रारम्भिक सूची बन्यो र त्यसैको आधारमा व्यावसायिक योजना प्रस्तुतीकरण भयो, त्यसैको आधारबाट सेलेक्सन भयो, होइन? अझै पनि कतिजना स्टार्टअप उद्यमी काम गरिराख्नु भएको छ, तर उहाँहरूलाई यसरी सरकारको तर्फबाट 3% ब्याज दरमा पैसा पाइरहेको छ, त्यहाँहरू यसमा समावेश हुन चाहनु भएन वा कतिजनाले पैसै नचाहिएको नि अवस्था हुनसक्छ। भनेपछि जो सरकारबाट पाउने सुविधाहरू हामी आउनुपर्छ, लिनुपर्छ, उहाँहरूले अप्लाई गर्नुभयो र उहाँहरूको क्राइटेरिया यो जुन अब स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि छ नि त्यो भित्र पर्नुभयो, उहाँहरू सिलेक्सनमा पर्नुभयो। तर जसले अप्लाई नै गर्नु भएन, जसले आउनु नै भएन, उहाँहरूले त पाउनुहुन्न पक्कै पनि। त्यही भएर थुप्रै छुट्नु पनि भएको छ र यो निरन्तर बढिरहेको अवस्था छ। जस्तो गत वर्ष हामीले गर्दै गर्दाखेरि 1658 एप्लिकेसनहरू आएको थियो, त्यहाँबाट 394जना प्रारम्भिक सूचीमा पर्नु भएको थियो, 335ले आएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो र त्यहाँबाट 183 सर्टलिस्ट हुनुभयो। योपालि हेर्दाखेरि अब पैसा पनि बढ्यो, एप्लिकेसनको सङ्ख्या पनि बढेको छ। अब अर्को वर्ष, अर्को आउने आर्थिक वर्षमा हेर्दाखेरि अझै यो बढ्ने अवस्था छ र पक्कै पनि एप्लिकेसन पनि सङ्ख्या पनि बढ्छ। कतिजनालाई त पहिला विश्वासै थिएन यो सरकारले गरेको काम साँच्चीकै हुन्छ कि हुँदैन, किनभने विगतका वर्षहरूमा हेर्दाखेरि 2076 सालदेखि निरन्तर रूपमा सरकारले यो स्टार्टअप उद्यम कर्जा दिने भनेर कार्यविधि के अरे बजेटमै व्यवस्था भएको थियो, तर विभिन्न कारणले हुन सकेको थिएन नि। त्यो हुँदाखेरि एक किसिमको विश्वसनीयता थिएन
त्यो त एक दशकदेखि नै गर्ने गर्ने भनेर अल्झिरहेको थियो नि यो त होइन, नीति कानुनै आएको थिएन नि।
हो। अब अझै अगाडि जाँदाखेरि 2070-71 सालदेखि नै विश्व बजारमा स्टार्टअपको कुराहरू एकदम जोडतोडले आउँदै गर्दाखेरि त्यति बेलादेखि नै नेपाल सरकारले गर्न खोजिरहेको थियो, तर विभिन्न कारणले भइरहेको थिएन। गत वर्ष अवस्था त्यस्तै भयो अनि यो कानुनी व्यवस्थाहरू पनि भयो, नीति पनि स्वीकृत भयो, त्यस्तै गरेर यो कार्यविधि पनि बन्यो। हामीले प्रयास गऱ्यौँ, धेरै प्रयास गर्दा गर्दा यो स्टेक होल्डरको सहयोगले विभिन्न यसमा संलग्न भएका सबैजना, यो खास गरी नेपाल सरकारले नेतृत्व लिएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लिडरसिपले यो सहयोग गरेर यसलाई अपनत्व लिएर बढाउँदै गर्दाखेरि प्रतिष्ठानले यसरी काम गरेको हो होइन।
हजुर।
अब त्यही भएर कतिजनालाई त अझै पनि विश्वास लागेको छैन नेपाल सरकारले यस्तो पनि काम गरेको छ भनेर, तर काम भइरहेछ। जो छुट्नु भएको छ, जसले अप्लाई गर्नु भएन उहाँहरूले फेरि साउनमा वा यो प्रक्रियामा आउँदै गर्दाखेरि विभिन्न कारणले क्राइटेरिया नपुगिकन जो समावेश हुन सक्नु भएन उहाँहरूलाई पनि मैले तपाईँहरूकै माध्यमबाट के भन्न चाहन्छु भने यो नेपाल सरकारको उच्च प्राथमिकता परेको विषय हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई चाहिँ उच्च प्राथमिकता हेर्दैछ र यसलाई चाहिँ जति सक्दो स्टार्टअप उद्यमीलाई सहयोग गर्ने, उद्यमशीलतालाई अझै प्रवर्धन गर्ने, स्टार्टअप उद्यमीलाई प्रवर्धन गर्ने के के सहयोग गर्न सकिन्छ भने विभिन्न किसिमका हामीले अहिले कार्यविधिहरूमा पनि काम गर्दैछौँ। यसलाई अझै अगाडि लिएर अगाडि बढाउने भन्ने कुरा छ। त्यो हिसाबले यसमा चाहिँ अब फेरि साउनमा खुल्दै गर्दाखेरि त्यति बेला जो छुट्नु भएको छ, जो पहिला आउनु भएन विभिन्न कारणले, उहाँहरूले पनि अप्लाई गर्न पाउनुहुन्छ भन्ने तपाईँहरूकै माध्यमबाट आह्वान गर्न पनि चाहन्छु।
हजुर हजुर हजुर। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी स्टार्टअप परियोजना र सरकारबाट बिना धितोमा पनि ऋण लिन पाउने र युवाहरूको यसबाट चाहिँ कतिको उत्साहित हुन्छन् भन्ने विषयमा केन्द्रित भएर हामीले यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग संवाद गरिरहेका छौँ। निर्देशकज्यू, स्वागत छ कार्यक्रममा फेरि यहाँलाई।
धन्यवाद।
हामीसँग केही श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। सुनसरीबाट मुन्नी दाहाल हुनुहुन्छ, उहाँले 661 लिस्ट निकाल्दा बेरोजगारी समस्या समाधान हुने हो र प्रश्न पार्दिन भन्ने खालको उहाँलाई अलिकति यो नयाँ विषय लागेको छ।
अब यस्तो छ, अब एउटै कुराले सबै कुरा हुन्छ भन्ने सकिँदैन नि। अब सरकारले जे सकेको छ त्यो गर्दैछ। अघि नै तपाईँले जोडिसक्नु, दसौँ वर्ष अगाडिदेखि सरकारले गर्न खोजिरहेको थियो, विभिन्न कारणले भइरहेको थिएन। गत वर्ष हामीले धेरै कुरा धेरै मिहिनेत गरेर हाम्रो टिम धेरै खटेर काम गर्यो होइन। योपालि पनि हामीले धेरै खटेर काम गरेका छौँ अनि भइरहेछ। थोरै कन्ट्रिब्युट गर्दै जाने हो, सबैले कन्ट्रिब्युट गर्दै जानेले। जस्तो सरकारले कुनै कुरा गर्दै गर्दाखेरि अब यसमा प्राइभेट सेक्टर, निजी क्षेत्रको छाता सङ्गठनहरूको पनि यसमा धेरै भूमिकाहरू छ। त्यस्तै गरेर यो क्षेत्रमा काम गर्ने के अरे डोनर कम्युनिटीदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू पनि सहयोग गर्नुहुन्छ। सबैले थोरै थोरै गर्दै जाने हो, एकैचोटि एकै दिनमा कायापलट हुने होइन होइन।
हजुर
अनि गर्दैछौँ हामी होइन। अब जस्तो गत वर्ष र यो वर्षको तुलना हेर्नु हो भने 4 गुणा 5 गुणाभन्दा बढी किसिमले कामहरू अगाडि बढेको छ। जस्तो अघि नै मैले भने एप्लिकेसन पनि त्यही अनुसारले आयो, सरकारले बजेट नै त्यही अनुसार छुट्याइदिएको छ। अब एकै दिनमा रोजगारी के अरे बेरोजगारीको समस्या समाधान हुने होइन, सबैले गर्दै जाने हो होइन।
हजुर अब हजुर हजुर
अनि अब यो हुन्छ, अब बढिरहेको अवस्था देखिन्छ।
हजुर हामीसँग समय कम हुँदै गएको हुनाले मैले यहाँको जवाब अझै सारांशमा चाहन्छु। श्याम खतिवड़ाले इनरुवा सुनसरीबाट सोध्नु भएको छ, भारतले नेपाली बजारलाई विस्थापित गरिरहेको छ, नयाँ आउने उद्यमीहरू पनि यसको प्रभावमा पर्न सक्छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ।
उद्यमीहरूको तर्फबाट भन्दाखेरि हामी चाहिँ दुईटा ठुलो जाइन्टको बिचमा छौँ। नेपालले भारत र चाइनाको बजारलाई चाहिँ नेपाली उद्यमीहरूले चाहिँ कब्जा गर्नुपर्छ, धेरै सम्भावनाहरू भएको छ। राम्रो किसिमको क्वालिटी प्रोडक्ट र सर्भिसेस लिँदै गर्दाखेरि भारतीय बजारमा जान सकिन्छ, चाइनाको बजारमा जान सकिन्छ। सङ्क्षेपमा भन्नुपर्दा ठुलो बजार छ, उद्यमीहरूको लागि ठुलो एउटा सम्भावना छ।
हजुर धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ, सरकारले युवा लक्षित स्टार्टअप कार्यक्रम राम्रो छ, तर दुर्गममा रहेका युवाहरू कहाँबाट सुरु गर्ने भन्ने थाहा पनि छैन र स्थानीय तह मार्फत पनि ग्रामीण भेगका युवालाई सुनिश्चित गर्न पाए हुन्थ्यो होला नि भनेर सोध्नु भएको छ उहाँले।
होइन, हामीले यो त सूचनाहरू अनलाइनबाट अप्लाई गर्न पाउने, जस्तो धनकुटाबाटै एप्लिकेसनहरू आएको छ, यो इलामबाट एप्लिकेसन लगायतका सङ्खुवासभा, तपाईँको पूर्वी क्षेत्र, पश्चिम हेर्दाखेरि जाजरकोटदेखि लिएर ओखलढुङ्गा, पूर्वको ओखलढुङ्गा लगायतका जिल्लाहरूबाट आएको छ। त्यही भएर यो देशभरि अहिले मैले लिस्ट त मसँग छैन, नभए लगभग लगभग 70 जिल्लाबाट एप्लिकेसनहरू, 70-72 जिल्लाबाट एप्लिकेसनहरू पनि आएको, त्यही अनुसार प्रारम्भिक सूचीमा परेको। मेरो विचारमा 78-69 जिल्लाकै उद्यमीहरू सेलेक्सन हुनुभएको छ। त्यही भएर जो जहाँ बसे पनि हामीले गोर्खापत्रमा सूचना निकालिदिएका छौँ, त्यसै गरेर वेबसाइटमा सूचनाहरू राख्दैछ, विभिन्न अनलाइन मिडिया लगायतका साथीहरूले पनि त्यो सूचनालाई फेसबुक लगायतका अरू पनि यो सोसल मिडियाहरूमा राखिदिनु भएको छ। त्यही भएर वञ्चित हुने कुरा भएन, तर हेर्दै गर्नु पर्यो, उहाँहरूले चाहिँ एक्सप्लोर गर्दै गर्नु पर्यो। सूचनाहरू त सार्वजनिक रूपमा हामीले त त्यति मात्रै होइन, यो प्रादेशिक मन्त्रालयहरूसँग समन्वय गरेर हरेक पालिकामा यो सूचना सम्प्रेषण गरिदिनु भयो, त्यसरी सूचनाहरू पनि पठाएको अवस्था छ। र अहिले हेर्दाखेरि अझै यसलाई अझै परिष्कृत गर्दै तर अनलाइन जहाँबाट पनि, जस्तो गत वर्ष हामीले गर्न सकेको थियौँ, यो वर्ष त हामीले अनलाइन जहाँ बसे पनि इभन नेपाली युवा नै बाहिर बसिराख्नु भएको छ, उहाँको क्राइटेरिया मिल्छ भने बाहिर अप्लाई गर्न सक्ने अवस्थाहरू थियो। त्यही भएर उहाँहरू त्यस्तोबाट वञ्चित हुन भएको छैन।
अब यो जस्तै नेपालमा मैले अघि सुरुमा कार्यक्रमको सुरुमा नै भनेको थिएँ, नेपालमा बस्ने वातावरण छैन, लगानीको वातावरण छैन भन्दा सरकारले नै कमसेकम बिना धितो ऋण सुरु गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिने युवाहरू पनि होला नि। यहाँलाई आवेदन दिने क्रममा चाहिँ केही न केही त उदाहरण त पाउनुभयो नि।
होइन, धेरै धेरै नै हुनुहुन्छ, धेरै नै। हिजो पनि म एउटा युवाहरूकै समूहमा यो उद्यम सम्वर्धन केन्द्र बिजनेस इन्क्युबेसन सेन्टरको इन्टरेक्सनको कुरा गर्दै जाँदाखेरि मेजोरिटी युवाहरू हामी नेपालमै बस्छौँ, सरकारले केही न केही गरिरहेको छ, यसमा सबैजना मिलेर गर्ने हो, सरकारलाई पनि सहयोग गर्ने किसिमको युवाहरूले पनि त पोजिटिभ सोच दिनु पऱ्यो नि। अब सरकारले गरिरहेको छ त, हामीले विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू चलाइरहेका छौँ। हाम्रो त्रिपुरेश्वरमै 10वटा क्युबिकल हामीले फ्री अफ कस्टमा एक महिनाको लागि कोही युवा आएर केही व्यवसाय गर्न चाहन्छ भने त्यहाँ बसेर बेसिक इन्फ्रास्ट्रक्चर जस्तो कम्प्युटर, एउटा सानो अफिस जस्तो, त्यसपछि एउटा मिटिङ रुम बनाइदिएका छौँ र उहाँहरूलाई चाहिने सुविधाहरू जस्तो फास्ट इन्टरनेटका कुराहरू, प्रिन्टिङका फेसिलिटीहरूको कुराहरू, यावत कुराहरू हामीले प्रोभाइड गर्न सक्छौँ। त्यसको लाभ लिन सक्नुपर्छ र लाभ लिइराख्नु भएको छ कतिजना युवाहरू।
हजुर
त्यही पोजिटिभ वेमा सोचेर आफूले के कन्ट्रिब्युट गर्न सकिन्छ त्यो गर्ने, सरकारले गर्ने कुराहरू त भइरहेको छ।
हजुर
बिस्तारै यो धेरै कुराहरूमा सरकारले युवा लक्षित कार्यक्रमहरू ल्याइरहेको छ र यसबाट युवाहरू लाभान्वित पनि हुनुभएको छ र यसलाई पोजिटिभ वेमा गर्दै गयो भने मात्रै हुन्छ।
हजुर, समय दिनुभयो, समय र संवादका लागि अझ यहाँको व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो कुरा पनि अब तपाईँहरूले युवा माझ उद्यमीहरूमाझ पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ता। उहाँसँग हामीले स्टार्टअप परियोजना र परियोजनाबाट यो वर्ष 661 जनाले लोन पाउने र निःशुल्क बिना धितो चाहिँ ऋण पाउने र 3% ब्याज दरमा ऋण पाउँदाखेरि युवाहरूको मानसिकता कस्तो हुन्छ र कसरी काम गरिरहेका छन् भन्ने बारेमा छलफल गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।